आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी यहाँहरूको बिचमा अलिक फरक शैलीले प्रस्तुत हुन खोजिराखेका छौँ। विगत लामो समयदेखि तपाईँहरूले हाम्रो यस च्यानलमा राजनीतिक संवादलाई हेरिराख्नु भएको छ। यहाँहरूको साथ र न्यानो मायाको निमित्त यहाँलाई आभार व्यक्त गर्न चाहन्छु च्यानलको तर्फबाट। र आज हामी यहाँहरूको बिचमा अलिक फरक हिसाबले राजनीति सँगसँगै नेपालको समसामयिक राजनीति यावत कुराहरूलाई एउटा पोडकास्टको रूपमा लिएर उपस्थित भएका छौँ। हामी राजनीतिको विषयमा पनि चर्चा गर्नेछौँ, सँगसँगै संवादको रूपमा आउने हरेक विषयलाई ठाउँ दिएर यहाँको बिचमा हामी यो फरक शैलीले प्रस्तुत हुन खोजिराखेका छौँ। र आज हामी हाम्रो यस च्यानलको पहिलो पोडकास्टको गेस्टको रूपमा हामीले निम्ताएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनकी केन्द्रीय सदस्य हाम्रो आदरणीय दिदी मीरा गुरुङलाई। उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सागर भाइ, जय मङ्गोल।
आरामै हुनुहुन्छ? जय मङ्गोल। एउटा छोरी मान्छेको लाइफ चाहिँ जस्तो नेपाली सोसाइटीमा, त्यो नेपालको भनौँ या भारतको सोसाइटीमा भनौँ, त्यो हिन्दू कल्चर चाहिँ अलि ग्र्याब गरेको सोसाइटीमा चाहिँ एउटा छोरी मान्छेको उसको बाल्यकालदेखि निकै च्यालेन्जेसहरू चाहिँ उसले फेस गर्नुपर्छ।
हजुर,
अनि त्यसले अब अलिकति छोरी मान्छेलाई पोलिटिकल्ली भनौँ अनि फाइनेन्सियल्ली पनि अलि स्ट्रङ हुनको लागि त्यसले कतै न कतै अलि रोकेको जस्तो फिल हुन्छ नि त। अनि तपाईँलाई चाहिँ त्यो फिल भयो कि भएन पहिले?
एकदमै अफकोर्स अहिले पनि छ भाइ च्यालेन्ज, because म विवाहित भएकै कारणले भनौँ न मैले मेरो जिम्मेवारी त पुरा गरेँ जस्तो लाग्छ होइन, एज अ बुहारी, as a wife, as a आमा होइन। मेरो अब सबै आफ्नो क्षेत्रमा सबै छोराछोरीहरूको त्यो त भइसक्यो, तर पनि मेरो फ्री टाइममा म राजनीति गर्छु, म यो करियर छान्छु। अब करियर मिन्स म अब यो राजनीति भनेको त एउटा सेवाको हिसाबले नै हेरिन्छ नि त होइन। केही नगर्नुभन्दा भनिन्छ नि होइन, अब हामीले जिन्दगीमा केही नगरिकन बस्नु अथवा हामीले प्रगति नगर्नु भनेको त हामी त मर्नु सरै हो नि त। सो मेरो विचारमा चाहिँ समथिङ सिक्नु भनेको चाहिँ डे बाई डे हामी जिउनु हो, अनि म चाहिँ जिउन चाहन्छु। अनि त्यसको लागि चाहिँ मैले यो राजनीतिमा लागि परेको। अनि यसमा यसरी लागिरहँदाखेरि त पक्कै पनि हाम्रोमा त होइन, मैले एउटा भन्छु है, जहिले पनि हाम्रो समाजमा भने छोरी मान्छेलाई आइमे कि गाइमे भनेर किन भनेको भनिन्छ क्या त्यो कुरा। अनि यो कुराले मलाई एकदमै जहिले पनि एकदम असर पार्ने के, किन आए छोरी मान्छेलाई यस्तो भनेको, किन गाईसँग दाजेको होइन, यो त हिन्दूहरूको के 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 भन्ने हुन्छ नि, तर किन भन्ने कुराहरूले चाहिँ मलाई जहिले हुन्छ। अनि हामी वान्स भनौँ न सँग एउटा हामी छोरी मान्छेलाई दाजिन्छ, तर हामी त एउटा पशुभन्दा त धेरै माथि लेभलको हो, हामी धेरै नै गर्न सक्छौँ होइन। विश्वमा होइन नारीहरू कता कता कस्तो कस्तो के के भएर के अरे अगाडि बढिसकेको छ। तर हाम्रो चाहिँ यो उखान चाहिँ मैले सानैदेखि भन्दाखेरि पनि जब म विवाह भएँ डिफ्रेन्ट खालको कल्चर चाहिँ मैले त्यहाँ पाएँ। अनि त्यो कुराले चाहिँ कतै न कतै मलाई हिट भइरहेको थियो। तर अहिले आएर चाहिँ त्यो टोटली ए यो त मान्छेको भनाइ मात्रै हो, यसले मलाई के गर्दैन, हामी अझै पनि यो यस्तो कुराहरू सुनेर पछाडि पर्ने होइन, अनि अगाडि बढ्नुपर्छ। यो अब अहिले तपाईँले भन्नुभयो हिन्दू कल्चरको, हिन्दू कल्चरमा त हामी पनि हुर्केको हो होइन, हामीलाई पनि अझै हाम्रो आमाहरूले होइन अब निकै नै शास्तिपूर्ण के भने इभन मेरो बाबा पनि यस्तो खालको सोचमा थियो कि त्यति बेला त्यो समयमा छोरी मान्छेले चाहिँ श्रीमानभन्दा अगाडि खानु हुँदैन अथवा श्रीमानको आदेश बिना यो के अरे सुत्नु हुँदैन, बेडमा जानु हुँदैन अगाडि, यस्तो भन्ने खालको सोच थियो नि त।
खाना खाँदा पनि लास्टमा खाने।
खाना खानुको लागि लास्टमा खाने अथवा सबैलाई भ्याइसकेपछि दिने भन्ने खालको त्यो थियो नि त। तर टोटली मैले चाहिँ त्यसलाई चेन्जै गरिदिएँ है। होइन,
एमएनओमा लागेपछि कि पहिले नै?
म एमएनएमा लाग्नुभन्दा नि अलिकति क्रान्तिकारी स्वभावको चाहिँ थिएँ, तर एमएनएमा आएर चाहिँ झन् एकदमै धेरै साहस मिल्यो त्यो गर्नलाई। तर
व्रत पनि बस्नुभयो पहिला?
मैले व्रत चाहिँ त्यसरी धर्म र कसैको लामो आयु होस् अथवा त्यो भन्ने म त्यसमा विश्वासै गर्दिनँ थिएँ, किनभने जब मैले मेरो आफ्नो कुनै नजिकको मान्छेलाई राम्रोसँग माया अथवा केयर गर्न सकेन, टाइममा खान सकेन भने मैले व्रत बसेर त्यो कुनै धर्म कमाउँछु, आयु लामो हुन्छ भने म त कहिले पनि विश्वास राख्ने खालको थिएन। र अहिले पनि अब त झन् टोटली नै हटिसक्यो। अनि त्यही हो, सबैभन्दा चाहिँ अब हामीले हाम्रो दिनचर्या होइन, खाने आहार विहार र विचार राम्रो गऱ्यो भने चाहिँ पक्कै पनि त्यो धर्म व्रत बसेर त कहिले पनि सोचेन र बसेन।
कस्तो राम्रो कुरा।
अब भन्नै पऱ्यो भने मैले एकचोटि चाहिँ मेरो बाजेले भन्नुभएको थियो, व्रत लिँदाखेरि चाहिँ एज अ मान्छेले भन्छ नि तर मलाई त्यस्तो साह्रो विश्वास त थिएन। तर अब होल संसारमा एक दिन मान्छेले यो कति करोड मान्छेले होइन, भनौँ नेपालकै हिसाबले 3 करोड मान्छेले एक दिन खाना नखाइकन व्रत भन्ने त्यो त व्रतको रूपमा हो। तर खाएन भने फास्टिङ भनौँ, फास्टिङको रूपमा हेरेर खाना खाएन भने हामीले त्यो बचेको खानाले भनौँ न अब कति गरिब गरिब खाउने, कति खाना नपाएको जो त्यस्ताहरूलाई हामीले सहयोग गर्न सक्छ, अलिकति हेल्प हुन्छ भन्ने त्यसो चाहिँ मेन्टालिटी त आएको थियो।
फास्टिङ जो धेरै भोकाहरू छन्, खान पाएका छैनन्।
तर मैले टोटल्ली त्यो व्रत बस्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई कहिले पनि विश्वास लागेन।
एमएनओमा चाहिँ कहिलेबाट लाग्नुभयो?
एमएनओमा ठ्याक्कै समय चाहिँ याद छैन, तर I think म सिङ्गापुर 2080 79 भन्दाखेरि पनि अब म अलमोस्ट 78तिर होला। अलिकति प्रोग्रामहरू त हिँडिरहेको थिएँ होइन म, तर मैले जुन यो केन्द्रीय सदस्यको भूमिका पाएकोदेखि अलि बढी सक्रिय भएर हिँडेको जस्तो लाग्छ।
सुन्नु चाहिँ उता सिङ्गापुरमै सुन्नु भएको।
एमएनओको बारेमा धेरै थोरै चाहिँ थाहा थियो। मेरो दाइ धर्मराज गुरुङ उहाँले चाहिँ यो नेपाली राजनीतिमा आदेखा सच्चाइ बुकहरू चाहिँ ल्याएर हामीलाई पढ्नुको लागि त भनेर इन्करेज चाहिँ गर्नुहुन्थ्यो। त्यति बेलादेखि अलिअलि डक्टर गोपाल गुरुङको बारेमा चाहिँ थाहा थियो।
त्यो बुक पढ्दै गर्दा चाहिँ कस्तो महसुस भयो?
अफकोर्स मलाई एकदमै साहस चाहिँ भित्रैबाट आएको जस्तो फिल भयो। अनि सबैभन्दा चाहिँ मैले ओभरअली अब त्यो बुकलाई एकैचोटि समराइज गर्दाखेरि चाहिँ ओभरअल बुकले चाहिँ मलाई गोपाल गुरुङको त्यागले नै, त्यागमा नै यति धेरै ठुलो होइन यो त्याग छ। उहाँले आफ्नो व्यक्तिगत स्वार्थहरू, व्यक्तिगत चाहनाहरू के पनि नहेरिकन, किनभने उहाँले त आफ्नो लागि चाह्यो भने व्यक्तिगत रूपमा हामी त धेरै लग्जरियस खालको लाइफ बिताउन सक्नुहुन्थ्यो, तर उहाँले सबै त्यागेर हामी मङ्गोलहरूको लागि होइन जेल नेल होइन सबै नभनिकन त्यो गरेको योगदानहरूलाई सम्झिँदा पढ्दाखेरि चाहिँ साँच्चीकै म रोएँ के, आँसु आयो के। अनि त्यो अझै पनि उहाँको सम्झना गर्दाखेरि त्यो भावुक हुन स्वाभाविकै बन्छ जस्तो लाग्छ, किनभने उहाँले उहाँको देह त्याग गरेर जानुभए पनि उहाँको योगदानहरू त हामी माझ होइन जहिले पनि अझ अमर विचारहरू होइन, उहाँको दर्शनहरू त अब अजर अमर नै रहिरहन्छ।
विचार। तपाईँ पछिल्लो समय चाहिँ अलि एक्टिभली यो सङ्गठनमा इङ्गेज भएर लागि पनि राख्नु भएको छ। तपाईँ एउटा वाइफ पनि, कसैको बुहारी, कसैको आमा पनि, अनि यी सबै रेस्पोन्सिबिलिटिजहरूलाई पुरा गर्दै पोलिटिकल्ली अगाडि बढ्नको लागि चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ कतिको आउँदो रहेछ, अनि आज त्यो च्यालेन्जेसहरूलाई चाहिँ कतिको फिल गरिराख्नु भएको छ?
यो च्यालेन्जेसको बारेमा विस्तृत रूपमा कुरा फेरि अर्को अर्को पोडकास्टहरूमा हुन्छ होला सायद होइन भाइ, आज लामो हुन्छ होला। तर च्यालेन्ज छोरी मान्छेहरूलाई अझै छोरा मान्छेलाई भन्दा होइन जति हामीले समान छ भने पनि त्यो समाजले हेर्ने दृष्टिकोण चाहिँ किन त्यो समाजबाट चाहिँ भनौँ न फर्स्टमा त आफ्नै फ्यामिलीबाटै सुरु हुनुपर्छ होइन जुनै कुरालाई पनि।
किन फ्यामिली रेस्पोन्सिबिलिटी पनि छ।
तर धेरै थोरै मैले अब भनौँ न आफ्नो निकटको व्यक्तिबाट सपोर्ट चाहिँ नपाएको फिल हुन्छु। र यो चुनौती त अब भनौँ न अझै समाजबाट अहिलेको पहिलाको दृष्टिकोणमा त अलिकति त कतै खुलेको हो कि छोरी मान्छेलाई राजनीतिमा अगाडि बढ्न भन्ने खालको फिल पनि गर्छ, किनभने अहिले हाम्रो पालिकाहरूमा एक दुईजना छोरी मान्छेहरू अब जितेर अलिकति यसो काम होइन भनौँ न त्यहाँ ए त्यो हुँदाखेरि त्यो देख्दाखेरि चाहिँ अलिकति ओपन माइन्ड चाहिँ भए जस्तो लाग्छ।
त्यो यो सङ्घीयता आएपछि।
तर अझै पनि चुनौती चाहिँ छ, किनभने हामी तपाईँहरू भनौँ न अब छोरा मान्छेहरू रातिको 12-1 बजे कतैबाट प्रोग्राम आयो भने किनभने क्वेसन गर्दैन, तर हामीलाई त क्वेसन गर्छ नि, छोरी मान्छे भएर राति किन हिँड्दैछ, कोसँग हिँड्दैछ, उसको साथमा को छ भन्ने क्वेसन त छ नि, छ कि छैन? छ है। त्यो त झन् मैले त झन् म त एउटा विवाहित भन्यो भने अब हाम्रो प्रोग्राममा हिँड्दा हामी तोकेको समयमा घर आइपुग्न सक्दैनौँ, 2 बजे 3 बजे अब त्यस्तै पनि आइपुगिरहेको छ, कहिले 12 बजे 1 बजे, म एकचोटि 3 बजे आइपुगेको छु। तर त्यहाँ धेरै कुराहरू रहस्यमय कुराहरू छ होइन, तर सबै कुरा कुन ठाउँमा कति भनेर कसलाई फाइदा हुन्छ भन्ने कुरा नि सोच्नुपर्छ होला होइन। मेरो व्यक्तिगत कुरा त छँदैछ होइन, तर समाजमा यो चुनौतीको बावजुद पनि हामीले आँट गरेर साहस गरेर हिँडेनौँ भने हामी जहिले पनि पछाडि पर्छ। अब हाम्रो जेनेरेसनले अलिकति त्याग गरेन भने अब आउँदो पिँढीहरू झन् पछाडि पर्छ भनेर मलाई चाहिँ त्यो एकदमै एकदमै सोध्छु अनि म भन्ने पनि गर्छु, यो मैले गरेको त्याग मेरो लागि होइन, तिमीहरूको लागि हो भनेर आफ्नो छोराछोरी आफ्नो वरपरको सबैलाई चाहिँ त्यो भन्दै आएको छु म।
यो चाहिँ गुड पोइन्ट हो नि त। आउने जेनेरेसनको लागि। एउटा छोरा मान्छे चाहिँ समाजमा जसरी ऊ अगाडि बढ्न सक्छ नि, पोलिटिकल्ली भनौँ, इकोनोमिकल्ली भनौँ, सबै हिसाबले ऊ समाजमा जसरी अगाडि बढ्न सक्छ त्यति चाहिँ अहिले छोरी मान्छेको लागि च्यालेन्जेस नै छ। तर यो एज अ गुड इन्भाइरोमेन्ट दिने हो भने चाहिँ छोरी मान्छेहरूले पनि धेरै होइन, हिस्ट्रीहरू हेर्ने हो भने चाहिँ धेरै ठुलो ठुलो इतिहासहरू रचेको पाउँछौँ नि त हामी हिस्ट्रीमा।
हजुर,
अनि नेपालमा पनि त्यो इन्भाइरोमेन्ट चाहिँ कसरी क्रिएट गर्न सकिन्छ होला, त्यो विषयहरूमा चाहिँ तपाईँले अलिकति जानेको भोगेको कुराहरू अझ बढी।
धन्यवाद है। मलाई चाहिँ अब एज अ आमा मैले दुईवटा बच्चाहरू हुर्काएँ। एकदमै अझै भन्ने हो भने म पनि अझै प्यारेन्टिङको लागि I was not ready at that time होइन। अझै म अहिलेको जति एकदमै मेन्टली होइन रेडी भएको भए मैले मेरो बच्चाहरूको ग्रोथ अझै राम्रो बनाउन सक्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। तर पनि अहिलेसम्म मैले मेरो छोराछोरीलाई अब डे बाई डे हेरेर आउँदा मेरो बच्चाहरूलाई अथवा मेरो छोराछोरी बाहेक पनि मैले मेरो आफ्नै आफन्तको बच्चाहरू सबैप्रति इन्भाइरोमेन्ट चाहिँ होइन, अब हामीले बच्चाहरूलाई मैले भने हामीलाई त सानो खालको इन्भाइरोमेन्ट के त्यो सोच नै सानो खालको दियो भने त हामी सानोमै खुम्चिन्छ नि त होइन। हामीलाई खुला खालको बच्चा तिमी गर्न सक्छौ, लाइक छोराले यो गर्नुहुन्न, छोरीले यो गर्नुहुन्न भने हाम्रो त एउटा स्टिल टाइपको के एउटा ठ्याक्कै यही हुनुपर्छ भन्ने खालको छ नि त होइन। तर त्यो सोचबाट बाहिर आएर छोरी मान्छेकोले नि यो गर्न सक्छ, फिजिकल्ली अलिकति छोरी मान्छेहरू अलिकति बलियो होला त्यो अर्को कुरा होइन, तर मेन्टली त छोरी मान्छे पनि झन् टाइम्स धेरै मेन्टली स्ट्रङ छ नि त होइन।
हो।
अनि त्यो कुरामा चाहिँ मलाई हाम्रो इन्भाइरोमेन्ट अनि त्यो रिसर्च भनिरहेकै हुन्छ।
त्यो त रिसर्चले पनि देखाउँछ।
अनि अझै भनौँ न हाम्रो इन्भाइरोमेन्टले के वातावरणले हामीले कस्तो खालको वातावरण दिन्छ त्यो उनीहरूको सोचाइमा हुर्किन, उनीहरूलाई ग्रो हुन चाहिँ एकदमै ग्रुम हुनलाई चाहिँ एकदम इन्भाइरोमेन्टले हेल्प गर्छ।
यो सोसाइटी कन्ट्री डेभलप हुने मेन यसको निब भनौँ न, यसको बेस चाहिँ कल्चर नै रहेछ होइन?
अनि त्यो एकदमै कल्चर अनि त्यो भन्ने सबभन्दा अब मान्छेले भन्छ लाइक जिन्स जेनेटिकल्ली कुरा गर्छ, तर त्यो त थोरै पर्सेन्ट मात्रै हो, फिजिकल रूपमा मात्रै, बायोलोजी रूपमा मात्रै हो, नत्र भने अरू त अल अल भनौँ न सबै कुरा चाहिँ हामीले इन्भाइरोमेन्टमा नै भर पर्छ, वातावरणमा नै हामीले कस्तो खालको वातावरण दिइराखेको छ बच्चालाई होइन, हाम्रो दिनचर्या कसरी हुर्काइरहेछ, के खुवाइरहेछ भने डिपेन्ड हुँदो रहेछ है। किनभने हामीले हाम्रो खानपान भनौँ न अब त्यसले पनि एकदमै हेल्प गरे जस्तो चाहिँ लाग्छ मलाई होइन। किनभने what you eat what you become अरे, हामीले जे खान्छ हामी त्यो हुन्छ नि त होइन। हामी नचाहिने कुरा खान्छ, नचाहिने कुरा चाहिँ भनौँ न अलि धेरै एग्रेसिभ हुने टाइपको अब खानपानले के खाइरहेछ भन्ने कुरामा चाहिँ पक्कै पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। हेल्थ वाइज पनि खाना मात्र होइन, सबै कुरा ओभरअल संस्कारदेखि लिएर खानपानदेखि लिएर तपाईँको भनौँ न दिनचर्या भनेपछि त सबै कुरा नै पऱ्यो नि, तपाईँको खानपान, बोली चाली, आहार विहार विचार भनेपछि अल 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 पऱ्यो क्या त्यसमा चाहिँ।
खानेकुरा भन्नाले अब त्यो खाना मात्र होइन, त्यो सबै कुरा। आहार विहार विचार तपाईँ अघि भन्नुभयो जस्तै। तपाईँ आफै पनि सङ्गठनको केन्द्रीय सदस्य हो।
हजुर,
अब यो गफगाफ त चलि नै रहन्छ, तर राजनीतिको विषय त फेरि तपाईँबाट छुट्नु भएन। तपाईँले अघि भन्दै हुन्थ्यो गाईको प्रसङ्ग निकालेर छोरी मान्छेहरूलाई चाहिँ गाईको रूपमा हेरियो भनेर तपाईँले आफ्नो पोइन्ट अफ भ्यू पनि राख्नुभयो।
अफकोर्स।
यति बेला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लामो समयदेखि नेपालको राष्ट्रिय जनावर चाहिँ गाई होइन कस्तुरी मृग हुनुपर्छ भनेर बोलिराखेको छ नि त।
हजुर,
अनि त्यो कुरा चाहिँ अहिले संसदमा पनि उठ्न थाल्यो। एमएनएल लामो समयदेखि उठाएको मुद्दा हो नि त त्यो त, अहिले सदनभित्र उठ्न थाल्यो।
हो,
अनि तपाईँ आफै केन्द्रीय सदस्य हुनुहुन्छ, नेपालमा चाहिँ राष्ट्रिय जनावर गाईप्रति एमएनओको आपत्ति चाहिँ के कति कारणले अनि के कति कारणले चाहिँ कस्तुरी मृगलाई चाहिँ राष्ट्रिय जनावर बनाउनुपर्छ?
यो कारण त एकदमै स्पष्ट छ नि होइन। किन गाई राखिनै पर्छ भन्ने त केही छैन, किनभने हाम्रो संस्कृति अनुसार होइन खाँदै आएको हो। अब कुनै जमानामा त हामीले मरेको गाई खानु पर्थ्यो, सिनो खानु पर्थ्यो होइन, तर यो त हाम्रो अधिकारको कुरा हो नि त होइन। उनीहरूले खसी खान पाउनु, के खानु पाउनु, म त सोध्छु, मलाई भन्छ कि भैँसीको दुध खाँदा आमा भएन, गाईको दुध खाँदा आमा भएर क्या हाउ होइन त, भैँसीलाई नि त गर्न सक्थ्यो होला नि त होइन, तर किन गाई नै, किन उनीहरूको धर्ममा किन फेरि त्यसलाई नै आमा भन्नु पऱ्यो, किन राष्ट्रिय जनावर राख्नु पऱ्यो होइन। त्यो त विभेद जानी जानी नै हामीलाई हाम्रो संस्कारलाई दबाउन खोजेको जस्तो फिल हुन्छ। अनि यो चाहिँ अब पक्कै पनि विभेद छ भन्ने कुरा हामीले थाहा पाउँछ। अब यो संसदमा उठ्नु स्वाभाविकै हो, किनभने एमएनएल त पहिल्यैदेखि भनिआएको। अनि अहिले त अब हेर्नु विश्वमा गाईको मासु र गोरु मासु खाने मान्छेहरू नै विश्वमा अगाडि चलिरहेको छ, विश्व चलाइरहेको छ होइन र।
यो खाने र त्यो नखाने, किनभने हामीलाई त दुध र के अरे भनौँ न ढुङ्गालाई दुध र मान्छेलाई मुत खान सिकायो होइन। तर अब चाहिँ हामी त्योबाट निस्किनुपर्छ। अझै पनि छ हाम्रो मान्छेहरू, अब आफ्नै समुदायकै मान्छेहरू छ, आफ्नै साथीभाइ नैहरू नै छ, शिवलिङ्गलाई दुध चढाएर अब मान्छेलाई अब भनौँ न त्यो के हो मलाई थाहा छैन, म त पहिलादेखि अलिकति त्यस्तो कुरामा विश्वासै नगर्ने, तर भनौँ न हामीले डाइरेक्ट उनीहरूलाई आक्षेप गर्दाखेरि त्यो कुरा विश्वास गर्ने नगर्ने अर्कै कुरा हो। तर मलाई चाहिँ यो कुरामा कति पनि सहमत छैन। अब जे सांसदमा उठिराखेको त्यो कुरा हुनुपर्छ, कस्तुरी मृग राख्नै पर्छ भने हामीले त है भनिआएकै कुरा हो एकदमै। यो चाहिँ
कस्तुरी मृग नै चाहिँ किन? जस्तो अप्सनमा त अरू धेरै कुराहरू पनि आउँछन् नि त, एक सिँगे गैँडाको कुराहरूमा आइरहेको, एमएनओले कस्तुरी मृग नै राख्नुपर्छ चाहिँ किन भनेको?
एक्चुअली भन्यो भने त अब पक्कै पनि अब हाम्रो डाक्टर गोपाल गुरुङज्यूले धेरै सोच विचार गरेर होइन यो जङ्गलमा रहन्छ, एकदमै टिपिकल लोकल खालको, अनि त्यहाँबाट त्यहाँ जडीबुटी खाने एकदम भनौँ न युनिक हुन्छ नि त होइन, अनि त्यो कारणले पनि राखेको हो भन्ने मलाई लाग्छ।
अहिले जसरी सङ्गठनमा अगाडि बढिराख्नु भएको छ, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ गत निर्वाचनमा
हजुर
तपाईँहरू सक्रियताको हिसाबले त धेरै एक्टिभली काम गर्नुभयो, तर त्यो भोट चाहिँ त्यो अनुसार आएन, के के कारणले गर्दाखेरि जस्तो लाग्छ?
हजुर, मलाई त हामीले होइन भनौँ न यो सङ्गठनमा हिँडेको हिसाबले हामी एउटा व्यक्तिले मात्रै गरेर हुने भए त सङ्गठन हुँदैन नि त होइन। सङ्गठन भनेको त ओभरअल देशदेखि हेरेर यो भनौँ न जनता लेभलदेखि लिएर कार्यकर्तादेखि लिएर देशको तह तहको सबै मान्छेहरूले सोच हो नि त होइन। तर हामीले त अब अझै मैले अब काठमाडौँ जिल्ला क्षेत्र नम्बर 5 बाट चुनावमा
तपाईँ आफै पनि उम्मेदवार दिनुभयो।
उम्मेदवार भइरहँदाखेरि चाहिँ यो महसुस गरेँ कि काठमाडौँ यति भनौँ न एउटा राजधानीको हिसाबले त धेरै अगाडि बढ्नुपर्ने, धेरै त्यो हुनुपर्ने, अझ यहाँ नेवार समुदायहरू कति ठाउँमा यो काठमाडौँको वरिपरि तामाङ समुदायहरू छ, तर हाम्रो मान्छेलाई चाहिँ अझै पनि के पनि भनौँ न राजनीतिको बारेमा अहिले हाम्रो देशमा जुन जुन राजनीतिक दलहरूले अग्रता लिएर चलाइराखेको छ, अगाडि भइराखेको छ, उहाँलाई अलिकति राजनीतिप्रति ज्ञान नभएको जस्तो फिल हुन्छ मलाई चाहिँ। हजुर, दृष्टिकोण।
सुन्नु चाहिँ फेरि एमएनओ कुरो सुनेको बुझेको जस्तो पनि देखिन्छ, अनि फेरि त्यो भोटै हाल्नुको लागि चाहिँ त्यो के कुराले हिट गरिराखेको छैन?
अब यो कुरा चाहिँ यस्तो अब किनभने अब अहिले यो अल्गोरिदम भन्छ नि, हाम्रो व्यक्ति व्यक्तिमा सबैको ठाउँमा फोन भनौँ न हात हातमा हुन्छ। अनि अब यो प्रचार प्रसारको होमा हामीले हाम्रो कति मान्छेहरू त यस्तो छ कि आँखाले जे देख्छ त्यो नै सही हो भन्नेतिर छ नि त।
अझ आँखाले पनि फोनमा जे देखिन्छ
फोनमा जे देख्यो यो सही हो, बिचमा भित्र डिपमा गएर होइन गहिराइमा गएर देशमा किन यो राजनीति यस्तो भइरहेछ, देशमा किन विकास हुन सकेन, हाम्रो नेपाल जस्तो होइन प्रकृति सम्पदाले एकदमै धनी देश होइन, अब जलको दोस्रो धनी, अब हिमाल हेऱ्यो भने त्यहाँ गयो भने मन्त्रमुग्ध भएर नफर्किने कोही पनि छैन।
आफूले एनालाइसिस चाहिँ।
त्यस्तो खालको देशमा बसेर अझै हाम्रो खनिजहरू कति उत्खनन गर्न बाँकी छ, हामी त्यस्तो देशमा बसेर पनि हामी आज भनौँ न पछाडि परिरहेको कारण चाहिँ त्यही हो, राजनीतिमा कुरा भनौँ न बुझ्न नसकेको त हो नि। अनि सरकार कहाँबाट के कसो भइराखेको छ भने हाम्रो अझै हाम्रो मलाई त त्यही अब हाम्रो एमएनओको एजेन्डा पनि सबैलाई होइन जनता लेभलमा तलको लेभलसम्म नै अब राजनीति ग्रासरुटमा चाहिँ
यो अलिकति ग्रासरुटमा चाहिँ एमएनओ चाहिँ अलिकति आर्य विरोधी पार्टी हो भन्ने पनि सेन्सले मान्छेले बुझिराखेको छ नि, यो विषयलाई पनि अलिकति प्रस्ट्याइदिनु न।
यो चाहिँ अब बुझ्नेहरू बुझेछ, तर मैले त मेरो आर्य साथीहरूलाई खुल्लम खुल्ला हुन्छ यो यस्तो होइन, हामी राजनीति हामीले होइन अब तिमीहरूको हक अधिकार सबै आफ्नो संविधानमा सुनिश्चित छ, हामीले चाहिँ हाम्रो हक अधिकार होइन संविधानमा मङ्गोल लेखिनुपर्छ हाम्रो होइन हुनुपर्छ भनेर तिमीहरूको यो सबै सुनिश्चित छ। हाम्रो नभएको कारणले हामी यस्तो हो, यो नर्मली हाम्रो केही पनि होइन। तर कतिपय हाम्रो बाहुन साथीभाइहरूलाई त उनीहरूलाई सबै थाहा भइसकेर उनीहरू आफै पनि हाम्रो त यस्तो छ, लाइक एउटा भनौँ न एउटा छेत्री साथी बाहुन सिजन त्यो गयो भने हामीमा त्यहाँ पनि विभेद भइरहेछ, हामी त त्यो भन्ने खालको उनीहरूको कुरा त हुन्छ, भित्रको कुरा त रहस्यमय छ होइन,
यस यस एमएनओको पोलिटिकल्ली वे चाहिँ राइट नै छ भन्ने चाहिँ उनीहरूले चाहिँ बुझिसकेको छ।
बुझिसकेको छ त्यो एकदमै। मलाई त मेरो साथीहरूलाई तिमी बुझोस् अब उनीहरूले भोट नहाल्नु हाल्नु नहाल्नु अर्को कुरा हो, तर तिमी जे गरिरहेछ ठिक गरिरहेछ भने चाहिँ साथीहरूले पनि सपोर्ट गर्छ भन्थ्यो साथीहरूले। त्योमा चाहिँ मलाई मेरो लेभलको भनौँ न, मभन्दा माथिको लेभलको त मैले अब त्यति साह्रो भनौँ न अब नजिक छैन, तर जुन मेरो साथीभाइहरू छ उनीहरूसँग चाहिँ अब
आफ्नै कम्युनिटीकोले चाहिँ आफ्नै कम्युनिटीले चाहिँ फेरि त्यही कुरा चाहिँ अलिकति ग्र्याब गर्न नखोजेको जस्तो।
सबैभन्दा दुःख लागेको त त्यो हो कि बरु बाहुन छेत्री अहिले अवेर भइसक्यो अब एमएनओलाई, किनभने उनीहरू सही छ, हामीले जे काम गर्छ सही छ, अब उनीहरू ढाँट्ने छल्ने जान्दैन भनेर उनीहरूलाई एकदमै थाहा छ। तर हाम्रै आफ्नै मान्छेहरू कुरा नबुझ्दाखेरि चाहिँ सबैभन्दा दुःख चाहिँ त्यही हो र पछाडि परेको कारण त्यही हो। र हामीले कोसिस पनि गरिराखेकै हो उहाँहरूलाई बुझाउने, घर घरमा गएर भनौँ न घर दैलोमा हामीले जति त अरू पार्टीले त खटेको छैन, हामी त एभ्री चुनावमा एभ्री टाइममा होइन घर दैलोदेखि लिएर बेला बेलामा प्रोग्रामहरू गरिराखेको हुन्छ,
इलेक्सनभन्दा अगाडि पछाडि पनि होइन।
इलेक्सन गरिराखेको छौँ।
जस्तो यो इलेक्सनमा चाहिँ नि, जस्तो एमएनओ त एक्टिभली काम गरिराखेको थियो, अनि फेरि एमएनओको हिस्ट्री त अलि लङ छ नि त, लामो छ, पञ्चायतदेखि आजसम्मको होइन, त्यो एउटा पोलिटिकल स्ट्रगलको हिस्ट्री बोकेर बसेको नि त एमएनओले। अनि यो इलेक्सनमा चाहिँ फेरि भर्खरै खोलिएका राजनीतिक दलहरू होइन, जो नयाँको नाममा, अझ भनौँ युथको नाममा, अनि तपाईँले अघि भन्नुभयो जस्तै सोसियल मिडियाको एल्गोरिदमलाई पक्रेर उनीहरूले चाहिँ सजिलै यो निर्वाचन चाहिँ जितेको देखियो होइन। नयाँ आएको पार्टीहरू पनि अहिले सदनभित्र त उनीहरू स्थापित छ नि त होइन, एज अ तपाईँको जनताहरूले दिएको भोटको हिसाबले पनि अलिकति स्ट्रङ पार्टीको रूपमा उनीहरू चाहिँ इस्टाब्लिस भयो। एमएनओले चाहिँ किन त्यो कुरा ग्र्याब गर्न सकेन, जस्तो सोसियल मिडियाको त्यो एल्गोरिदमलाई होइन, फेरि बेसमा त त्यो फिजिकल्ली त फेरि एक्टिभली लागि परिराखेको छ, त त्यो सोसियल मिडियाको एल्गोरिदम र त्यो मान्छेहरूले जसरी त्यो युथको हिसाबले नयाँको हिसाबले जसरी बुझे नि, त्यो हिसाबले त्यो लेभलबाट चाहिँ एमएनओले किन ग्र्याब गर्न सकेन?
मलाई चाहिँ एउटा पोइन्टमा एउटा बिन्दुमा एउटा त्यो एन्सर गर्दाखेरि चाहिँ अझै पनि राजनीतिक रूपमा हामी हाम्रो भनौँ न जनताहरू अझै अवेर छैन अथवा ज्ञान छैन शब्द जस्तो लाग्छ मलाई। अझै उहाँहरूलाई अलिकति त्यो एउटा सोचबाट बाहिर निस्किन नसकेको त्यो एउटा समय हुन्छ नि, एउटा रूपान्तरण हुने, त्यो रूपान्तरण हुने बिन्दुमा अझै नआइपुगेको जस्तो लाग्छ मलाई चाहिँ। त्यो समय सबै परिस्थिति त्यसको लागि अब प्रकृतिदेखि लिएर होइन सबै कुराको समय आउँछ जस्तो लाग्छ। र त्यो समय आएपछि चाहिँ कसैले रोक्न सक्दैन, त्यो समय छिटै आउँदैछ।
कहिले आउँछ होला? अब जस्तो तपाईँहरूको प्रेसिडेन्टले भनौँ या तपाईँहरूको कार्यक्रममा पनि बारम्बार अलिकति सोसियल मिडियामा आइराखेको कुरा चाहिँ नेपालको फरेन पोलिसी चाहिँ अलि चाइना बेसमा जानुपर्छ होइन, नेपालको अबको फरेन पोलिसी चाहिँ अलिकति साउथतिरको इन्डिया भनौँ होइन, या अलिकति वेस्टपट्टिको अमेरिका, योभन्दा बढी चाहिँ चाइना बेसमा जानुपर्छ भनेर तपाईँहरूले चाहिँ पब्लिकली पनि भनिराख्नु भएको छ। यसको खास कारण चाहिँ के होला?
यो चाहिँ एकदमै 100% हो होइन। अब धेरै कुराहरू सुनिराखेको नि हो अहिलेसम्म, जति पनि अब आर्यहरू भनौँ न उहाँहरूको दाजुभाइहरू पढ्नुहुन्छ है, एउटा हिसाबले भन्दाखेरि अब हामी मङ्गोलहरू, विश्वकै मङ्गोलहरूको कुरा गर्दाखेरि चाइना, अब जापान, कोरिया, उत्तर कोरिया होइन, सबै नै हामी मङ्गोलहरूको एउटा हाम्रो नस्लको हिसाबले हामी एक हुनुपर्छ र हामीले चाइनालाई सपोर्ट गर्नुपर्छ भन्ने भन्दाखेरि नै अब इच अदर सपोर्ट हुन्छ। हामीले उहाँलाई सपोर्ट गर्नु, उहाँले हामीलाई सपोर्ट गर्ने भनेको हाम्रो एउटा विचार भनौँ न यो। किनभने अब हामी छिमेकी राष्ट्र पनि हो र नजिकको पनि हो, अनि नस्लको हिसाबले पनि अब राजनीतिक हिसाबले पनि होइन, अब हामी एक हुनुपर्छ, हामीले उहाँलाई साथ दिनुपर्छ, उहाँले हामीलाई साथ दिनुपर्छ भन्ने लाग्छ मलाई।
फेरि चाइना चाहिँ पछिल्लो समय पोलिटिकली अलिकति पावरफुल भएर सुपर पावर नै बन्न खोजिराखेको पनि देखिन्छ होइन।
वर्ल्ड हजुर एकदमै। अब यो त अबको होइन 21 सेन्चुरी भनौँ न, अबमा चाहिँ वर्ल्डको पावरमा चाइना हुँदैछ भन्ने कुरा त सबै अब वर्ल्डलाई नै थाहा, विश्वलाई नै थाहा भएको कुरा हो होइन। अब सबैले अब त्यो एनाउन्स गर्ने दिन मात्रै बाँकी छ, अब अलमोस्ट they won होइन, चाइनाले जितिसकेछ।
त्यो हिसाबले तपाईँहरूले चाहिँ वान चाइना प्रिन्सिपललाई पनि सपोर्ट गर्नुभएको।
हजुर।
पछिल्लो समय चाहिँ मैले जोड्न खोजेको कुरा चाहिँ तपाईँ आफै लामो समयसम्म सिङ्गापुर बस्नुभयो होइन, सिङ्गापुर हिजो कस्तो थियो होइन, आज कुन लेभलमा ऊ अगाडि बढिरहेछ, कुन हिसाबले ऊ संसारकै होइन विकसित राष्ट्रको सूचीमा छ। सिङ्गापुरको आधुनिक सिङ्गापुरको पिताको रूपमा चाहिँ ली क्वान युलाई लिइन्छ होइन, उसको स्ट्रगलको कारणले गर्दाखेरि चाहिँ आज सिङ्गापुर बनेको भनिन्छ। सिङ्गापुर जस्तो देश चाहिँ त्यसरी डेभलप हुनु, नेपाल चाहिँ जस्तो नेपालको भूगोल चाहिँ तपाईँले अघि भन्नुभयो हिमाल पहाड तराई होइन सबै भूगोल मिलेको छ नि त। संसारमा कतिपय यस्ता देशहरू छ जहाँ सधैँभरि वर्षैभरि कि गर्मी भइरहन्छ कि जाडो भइरहन्छ, तर नेपालमा चाहिँ यी सबै इन्भाइरोमेन्टहरू छ होइन। यो हुँदाखेरि पनि नेपाल डेभलप हुन नसकेको होइन, यसको मेन कज चाहिँ तपाईँ के देख्नुहुन्छ?
मैले त राजनीतिकै भनौँ न, हाम्रो जति पनि अहिलेसम्म देश चलाउने लिडरहरूको मिसन र भिजन अनि देशप्रतिको माया, लोयल नभएको के, इमान्दार नभएको देशप्रति जनताप्रति, उहाँहरूले आफ्नो स्वार्थ मात्रै होइन सबै जनतालाई देशलाई माया गरेको भए, किनभने अब भनिरहेकै हो एमएनओले उहाँहरू विदेशी हुनुहुन्छ भनेर, त्यही कारणले गर्दा जस्तो लाग्छ मलाई। नत्र भने माया लाग्दैन आफू बसेको देश आफ्नो जनतालाई। हामीलाई त अहिले ठाउँ ठाउँमा गएर हेर्दाखेरि त्यो दुःख पाएको आमा छोराछोरी त्यो ठाउँमा अब मान्छे लड्ने भिडमा हाम्रो मान्छेहरू बसिरहेको छ, त्यो ठाउँमा कस्तो खालको खानेकुरा, त्यो त साँच्चीकै मलाई त त्यो एकदमै यस्तो दुःख लाग्छ होइन त्यो देख्दाखेरि। सायद मरेर लाने यो चोलामा। अनि मलाई एउटा कुरा चाहिँ लाग्छ कि मान्छेलाई यो धर्मकै बारेमा कुरा गर्न मलाई फेरि यो के अरे मरेपछि स्वर्गमा जाने आश र अनि त्यो भनौँ न जिउँदो हुँदै के अरे एउटा हुन्छ नि नर्कमा जान्छ, राम्रो काम गरेन भने नर्कमा जाने त्रास, अनि मरेपछि स्वर्गमा जान्छ भन्ने आशले गर्दाखेरि नै यो धर्मको कारणले गर्दाखेरि नै मान्छेहरूले त्यो लोभ लाभमा पसेर आफ्नो व्यक्तिगत स्वार्थ हेरेर अर्को जुनी आउँछ भनेर धन सम्पत्ति थुपारेको जस्तो लाग्छ होइन। नत्र भने हामीलाई एक सरो लुगा र एक छाक खाना भयो भने त त्योभन्दा ठुलो के हामीलाई के चाहिन्छ त होइन। अनि जनताको सेवा गर्न पायो भने त हामीलाई त कति खुसी लाग्छ त होइन। भोको पेटलाई एक छाक खाना दिन पाउँदाखेरि त्यो आनन्द लाग्दैन? अनि म चाहिँ त्यस्तो लाग्छ कि, किनभने अहिले त सुनिन्छ नि त, हामीले त अब तथ्य सत्य अब सबै कुरा गर्छ, स्विस ब्याङ्कमा ए फलाना नेताको यति, ए फलानाले यति लग्यो, फलानाले यस्तो लग्यो, फलाना यस्तो गर्यो, समाचार त सुन्न पाइन्छ होइन त। यो त कतै न कतै हावा न के अरे नआइकन पात हल्लिएको त होइन, होइन त, सही कुरा हो नि त होइन। मलाई यो कुरामा चाहिँ अब यस्तो लाग्छ होइन। अब त्यही हो, म त भन्छु नेताहरू नै, किनभने मैले सिङ्गापुर बस्ने अवसर पाएँ, त्यहाँको समुद्रको पानी नुनिलो पानी, त्यो नुन भनौँ न पानी, न त्यो पानी पिउन मिल्छ न त्यो पानी त्यो भनौँ न हाम्रो खेतीयोग्य छ, केहीको लागि नै काम छैन त्यो समुद्र होइन। तर पनि त्यस्तो ठाउँमा एउटा नेताको मिसन भिजन दूरदर्शिता भनौँ न होइन, टाढासम्म हेर्ने, देशलाई माया गर्ने, अब त्यो कहानीहरू त धेरै नै छ होइन। ली क्वान युको उहाँले पनि एकदमै उहाँको बारेमा नै सोच्दा आफूले नि त्यो निहाल्ने पाएँ। उहाँ के अरे बित्दाखेरि मैले त्यो उहाँको अन्तिम पार्थिव शरीरलाई भनौँ न दर्शन गर्ने, दर्शन भन्दाखेरि पनि अब भेट्ने मौका पाएँ।
भेट्नुभयो?
जस अब टाढाबाट देख्ने अवसर त पाएँ, तर जस अन्तिम दाह संस्कार गर्ने बेलामा चाहिँ म उहाँलाई फुल चढाउन चाहिँ गएको थिएँ।
तपाईँ त्यहाँ इन्भल्भ हुनुभएको थियो?
त्यही थियो, इन्भल्भ थियो।
कस्तो हिस्टोरिकल मोमेन्ट हो नि त्यो।
अनि त्योहरू सम्झिन्छ। तर अहिले जतिको हामी अलिकति हुन्छ नि यो मेमोरी हुन्छ, मेमोरेबल कुरा यसलाई एकदम इम्पोर्टेन्स दिनुपर्छ भन्ने थाहा नभएर त्यस्तो फोटो भिडियोहरू चाहिँ गरेर क्या त्यो चाहिँ अलिक ग्लानी हुन्छ।
नेपाल त्यो लेभलमा पुग्नको लागि चाहिँ जस्तो एउटा पोलिटिकली लिडर भइसके पछाडि मेन कुरो चाहिँ इमान्दारिता हो भनेर जसरी तपाईँले भन्नुभयो नि, यो कुरालाई चाहिँ भोलि एमएनओले इम्प्लिमेन्ट गर्दै गर्दाखेरि त्यसको धेरै च्यालेन्जेसहरू आउन सक्छ नि त।
हजुर हजुर,
त्यसलाई चाहिँ एउटा स्ट्रक्चरको रूपमा आजैबाट त्यो क्रिएट गर्नुपर्छ। त्यो चाहिँ एमएनओले कतिको गरिराखेको छ?
अब भनौँ होइन, म चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ म चाहिँ एनी वे होइन इमान्दारिताको रूपमा चाहिँ म कहिले पनि एमएनओलाई होइन भनौँ न इमान्दार बाहेक अरू आफ्नो स्वार्थलाई त्यागेर होइन दायाँ बायाँ लोभ लाभमा परेर कहिले पनि धोका दिने त्यस्तो चाहिँ त्यो हुन्छ नि, त्यो आउट अफ मेरो माइन्ड हो होइन। तर सङ्गठनमा हामीले अझै धेरै छानबिन गर्नुपर्ने समस्याहरू आउला, भोलि कस्तो हुन्छ के हुन्छ। तर म जसलाई पनि भन्छु होइन, यदि राजनीतिमा स्वार्थ बोकेर आउँछ भने त्यो राजनीति सफल हुँदैन। तपाईँ कुख्यात हुने र तपाईँ प्रख्यात हुने, चाहे तपाईँ देशको ठुलो भनौँ न एकदमै महान व्यक्ति हुनुहोस् या तपाईँ एउटा कार्यकर्तै भएर बस्नुहोस्, तर तपाईँ इमान्दारी छ भने भोलि तपाईँ ठुलो नेता भएर पनि रङ वेमा होइन, तपाईँसँग ज्ञान भयो तर त्यो ज्ञानलाई सही ठाउँमा लगाउन सकेन भने, तपाईँको त्यो विजडमले काम गरेन भने त तपाईँ विफल हुन्छ नि होइन। सपोज एउटा इक्जाम्पल, कुनै एउटा डक्टर उसले कसैको किडनी चोर्छ होइन भने त्यो डक्टरलाई कस्तो खालको रूपमा हेरिन्छ? तर कुनै डक्टरले कसैको ज्यान बचाउँछ भने त्यसलाई कुन रूपमा हेरिन्छ? कुख्यात हुनु र प्रख्यात हुनु यही राजनीतिमा पनि छैन र? तपाईँ कुख्यात नेता हुनुहुन्छ कि प्रख्यात नेता हुनुहुन्छ, it's depend. मान्छे बाहिरबाट भनौँ न देखिने एउटा ट्यालेन्ट छ डक्टर, त्यो किडनी चोर्ने डक्टर पनि त एक्चुअली ट्यालेन्ट भएर नै गएको हो नि त होइन, दुःख गरेर गएको हो नि। तर तपाईँको सही निर्णय अनि इमान्दारिता, तपाईँ लोभ पापमा फस्यो भने जिन्दगी त्यस्तो हुन्छ भन्ने चाहिँ उदाहरण।
ठ्याक्कै यो कुरालाई जोडेर हेर्दा चाहिँ तपाईँको नेपालमा पछिल्लो समय चाहिँ जेनजीहरूको मुभमेन्ट भयो होइन।
हजुर।
भदौ 23 र 24 गते जुन खालको मुभमेन्ट भयो त्यसले चाहिँ नेपालमा स्ट्रङ एन्ड लार्जेस्ट पार्टी भनेर चिनिएको त्यो पार्टीको एकदम होइन हाइएस्ट लिडरहरूलाई नै त्यो लेभलमा गिरायो नि त। अनि यो सबै कुराहरू लिङ्क गर्छ नि होइन?
एकदमै। अब भनौँ न, क्षमता मान्छेको विभिन्न प्रकार हुन्छ, आफ्नो क्षमता कुनै न कुनै क्षमता केही न केही नभइकन सायद त्यो लिडरसिपको त्यो आउँदैन थियो होला। तर जता गए पनि तपाईँको जति तपाईँ ठुलो मान्छे भए पनि, जति भनौँ न विश्वकै वर्ल्डकै भनौँ न टपै भए पनि
तपाईँ इमान्दारिता,
इमान्दारिता ठुलो, क्षमता त भएरै आएको हो, तर इमान्दारिता छैन भने तपाईँको त्यो व्यर्थ हुन्छ कि, तपाईँको क्षमता पनि व्यर्थ हुन्छ कि। त्यो चाहिँ मलाई त्यसरी लाग्छ।
जस्तो त्यो भइगयो तपाईँको। अनि जेनजीहरूको मुभमेन्ट पछाडि जुन इलेक्सन भयो फागुन 21 गते, त्यो इलेक्सनबाट चाहिँ अब आरएसपी होइन अरू श्रम संस्कृति लगायत अरू थुप्रै पार्टीहरू संसद भवनभित्र पुगेका छन् यति बेला होइन। एउटा यो चाहिँ कुन पोइन्ट अफ भ्यूबाट हेर्ने भन्दाखेरि एउटा पब्लिक लेभलबाट यो पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दाखेरि चाहिँ एउटा जनताले पूर्ण रूपमा विश्वास गरेर पठाएको पार्टीहरू होइन, उनीहरू अहिले सदनभित्र छन्। अनि यति नै बेला चाहिँ फेरि यो बर्खाको समय छ, यही काठमाडौँमा सुकुम्बासी बस्तीहरू होइन जसरी विस्थापित हुन पुगे, सुकुम्बासीहरूको यति बेला त्यो होइन उनीहरू बसिरहेको ठाउँमा चाहिँ त्यो उनीहरूको कोरिडोरमा भनौँ न होइन बर्खामा पानीहरू पसिरहेको छ, उनीहरूको जीवन अस्तव्यस्त छ होइन, के खाउँ के लाउँ भन्ने अवस्थामा छ। अनि यो सरकारको 100 डेज बित्दा नबित्दै होइन दुईजना सुकुम्बासीहरू, एकजना गणेश नेपालीले आत्मदाह गर्नु पर्यो। यो सबै कुराहरूलाई एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ के भन्नुहुन्छ नि?
मलाई चाहिँ यो सरकारले होइन कुनै पनि कार्य गर्दाखेरि पहिला योजना चाहिँ बनाउनु पर्छ के होइन। सुकुम्बासीलाई सुकुम्बासी ठाउँबाट हटाउनु भन्दा त पहिला त एउटा योजना त एकदमै दीर्घकालीन हुनु पर्यो नि त होइन। कति भनौँ न अब कति सुकुम्बासी छ, कतिलाई कति व्यवस्थित कुन कुन लेभलको छ, एज होला, तिनीहरूले के काम गर्छदेखि धेरै कुरा छैन र म्यानेज गर्नुपर्ने। त्यो एकैछिनमा हटायो सक्यो भने त होइन, त्यसले झन् धेरै प्रब्लम क्रिएट गरेन। अहिले उहाँ कति दयनीय अवस्था छ, त्यो जुन ठाउँमा पाल टाँगेर राखेको ठाउँहरूमा पानी पसेर, यो त एउटा मानवीय हिसाबले होइन, एउटा मानवताको हिसाबले पनि साह्रै नै कठोर लागेन यो अहिलेको सरकार।
मिडियामा देखिरहेको चामल पनि
कुहिएको चामल होइन, राम्रो खाना लागेको चामलहरू नदिएको, यो यस्तो कुराहरू छ नि धेरै छ। यो त हामीले
यो सबै कुराहरूलाई एज अ गभर्मेन्ट कसरी यो रेस्पोन्सिबिलिटिजहरूलाई चाहिँ निभाउने भन्ने चाहिँ नि,
I mean अब यो रेस्पोन्सिबिलिटी त त्यही हो कि मैले भने नि, योजना गर्ने अनि कति जनता छ, कतिलाई कहाँ कुन ठाउँमा राख्ने व्यवस्थित रूपमा। पहिला त्यो बिना योजना नै गरिएको भएर नै आज यो अवस्था आएको हो नि त। भनौँ न अलिकति जुन ठाउँबाट उठाइयो अनि त्यस्तै त्यस्तै ठाउँमा अहिले बाढी त्यो पानी परिराखेको छ क्या, त्यो भित्र पाल बसेर बिचरा त्यो बेडहरू भिजिरहेको त्योहरू देख्दाखेरि त केही फरक भयो त।
त्यो एक ठाउँको मान्छेलाई देखाउनको लागि ए विकास गरेको छ, बरु त्यही ठाउँमा ठिक थियो नि त, तर उनीहरू त मेन्टली नै स्टेबल थियो त्यो ठाउँमा, हामी यसरी बसिरहेको छैन।
बरु हिजै ठिक थियो नि।
अहिले त न मेन्टली उनीहरू त्यो ठाउँमा जानुको लागि रेडी पनि थिएन, होइन त? सबैभन्दा मान्छेको तपाईँको एउटा कुरा मलाई चाहिँ मेन्टल हेल्थमा नि फरक परे जस्तो लाग्यो। तपाईँलाई कुनै ठाउँमा जानुपर्छ, तपाईँलाई कुनै काममा जानु केही गर्नु छ भने तपाईँ मेन्टली रेडी भएर जानुहोस् त, त्यो काम तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ। तर त्यो सुकुम्बासीहरूलाई उठाउँदाखेरि बिचरा दिन रात रात रातै हटाएको होइन त। अनि त्यो गर्दाखेरि एउटा उनीहरू मेन्टली स्टेबल छैन। अनि त्यो माथि फेरि त्यो ठाउँ कहाँ के होइन, उनीहरूको परिवार कोही पढ्ने कति कति असुविधाहरू के उनीहरूको कोही पढिरहेको होला, कोही कामको असुविधा होला, कोही कहाँ के गरिरहेको छ होइन। पहिला उनीहरूलाई अब के अरे बासको व्यवस्था गरेपछि घाँसको व्यवस्था गर्नु, त्यहाँबाट उनीहरूलाई होइन उनीहरूको कहाँ केबाट कहाँ कसरी अर्न गर्ने हो। अब सरकारले मैले सुनेको 25,000 कति पैसा दिने भनेको त्यसले त एक महिना त होला अथवा 2 महिना होला, 3 महिना होला, त्यो त सधैँको लागि त समस्या टरेन त।
इन्कम सोर्स।
त्यो त दीर्घकालीन रूपमा त्यो कुनै पनि काम लाग्ने खालको भएन क्या। त्यही भएर अब सरकारहरूले सोच्दा अब कुनै पनि कार्य गर्नुभन्दा अगाडि योजना बनाएर दीर्घकालीन रूपमा योजना बनाएर होइन स्टेप बाई स्टेप बिस्तारै गऱ्यो भने जनताहरू मेन्टली रेडी पनि हुन्छन् अनि त्यो सरकारलाई पनि पक्कै पनि सहयोग हुन्छ होला।
यो कुरालाई चाहिँ ठ्याक्कै कहाँ कहाँ लिङ्क गर्न खोजेको भने जस्तो सिङ्गापुरमा ली क्वान युले झन्डै 30 वर्षको पिरियडमा चाहिँ आजको सिङ्गापुरलाई उभ्याउन सफल भएको। सिङ्गापुरमा चाहिँ थुक्दा पनि कानुन लाग्ने होइन, त्यो तपाईँ आफूले पनि फिल गर्नुभएको छ नि होइन, त्यो कानुन छ।
हजुर
तर त्यहाँसम्म पुर्याउनुको लागि त्यहाँको पब्लिक हेल्थको कन्सियस लेभललाई चाहिँ कसरी उसले बिल्डअप गर्दै लग्यो भन्ने छ नि त, मेन कुरो चाहिँ त्यो छ नि त।
हजुर हजुर
नेपालमा अहिले हिँड्दै गर्दाखेरि जस्तो एउटा पठाउ चलाएर दिनभरि 2-3 हजार कमाएर आफ्नो परिवार पालिराखेको मान्छेहरू होइन, एउटा भनौँ न सानो मिस्टेकै होस् होइन, सानो मिस्टेक हुँदाखेरि चाहिँ उसले आफ्नो हप्ता दिन या भनौँ महिना दिनको स्यालेरी नै गुमाउनु पर्ने अहिले बनिराखेको कानुन छ नि। यो सबै हेर्दाखेरि चाहिँ यो कसरी हेर्नुहुन्छ यो कुरालाई?
एकदमै दुःख लाग्छ क्या हाम्रो देशमा चाहिँ होइन। अब भनौँ एउटा हिसाबले भनौँ भने यो दैनिक अहिले धेरै नै छ। एउटा भनौँ न अब दैनिक कमाएर खाने मान्छेलाई त झनै समस्या छ, आज कमायो आजै खानेलाई होइन। तर यसरी बसिरहेको मान्छेहरूलाई अब यो सबै भनौँ न उद्योग धन्दा यो जब क्रिएट गर्नेहरू त सरकारकै कार्यक्षेत्रभित्र पर्छ नि त होइन। तर हाम्रो देशमा त अहिले भनौँ न त्यही अब विदेश जाने लहर, विदेश गएपछि रिमिट्यान्स आउने भन्ने कुराहरू त छँदैछ नि त होइन, यो त सबैलाई। तर यो समस्याहरू समाधान गर्नलाई चाहिँ अब हामीले ग्रास लेभलदेखि नै होइन, शिक्षा लेभलदेखि नै, घरदेखि नै, स्कुलदेखि नै, अनि शिक्षकहरूदेखि नै, यो एभ्री माथिको लेभलदेखि नै हामी एकदमै एकदमै सूक्ष्म सूक्ष्म कार्यहरूमा ध्यान दिएर गर्नुपर्छ। यो तपाईँले अघि सिङ्गापुरको चुइगमको कुरा गर्नुभयो नि, कानुन लाग्ने कुरा। तर अब यो अहिलेको हाम्रो त्यो पठाउको अनि यो सहर विकासको कुरामा, बाइकहरू साइडमा राख्ने कुरामा अब यो चाहिँ मलाई एक दिनमा सिकाएर चाहिँ हुँदैन, बिस्तारै मैले भने मेन्टली रेडी गराउनु पर्छ। जबसम्म जनता सचेत हुँदैन तबसम्म त्यो सरकारलाई सहयोग मिल्दैन र सरकारले पनि जनताको साइकोलोजी नबुझिकन काम गरेको भएर नै मलाई यो आज यो अवस्था आएको हो जस्तो लाग्छ, होइन र?
अब मैले यो किन चाहिँ सोधिराखेको भने अब ठ्याक्क अन्तिममा चाहिँ तपाईँ आफै एउटा एमएनओको होइन सेन्ट्रल लेभलको मेम्बर हुनुहुन्छ होइन, as a political leader, MNO चाहिँ भोलि त्यो ठाउँमा पुग्दै गर्दाखेरि तपाईँले जसरी भन्नुभयो नि प्रोपर प्लानिङ हुनुपर्छ, पब्लिकलाई कन्सियसली कसरी डेभलप गर्न सकिन्छ भन्ने यो कुराहरूमा चाहिँ एमएनओले स्ट्रक्चरल वाइज चाहिँ कसरी काम गरिरहेछ?
पक्कै पनि अब हामीले एमएलए त होइन, एमएनओले अब हामीले अहिले भनौँ न स्थानीय लेभलदेखि अब प्रदेशदेखि केन्द्रसम्म होइन, को कति कसरी काम गर्ने हामीले प्र्याक्टिस गरिराखेका छौँ नि त होइन। हामीले अहिले विभिन्न ठाउँहरूमा हाम्रो भनौँ न एमएनओमै जोडिएका हाम्रो कार्यकर्ताहरूलाई घर बनाइदिएर होइन, कसैलाई जग्गा नभएको जग्गा प्रदान गरेर, कसैलाई दुख बिमार भएको बेलामा हामीले आफैले होइन हाम्रो आफ्नो भनौँ न एमएनओको कार्यकर्ता, शुभचिन्तक, हामीलाई एमएनओको एकदम माया गर्ने व्यक्तिहरूद्वारा नै साथ सहयोग पाएर हामीले उहाँहरूलाई यसरी सहयोग गरिराखेका छौँ भने भोलि पक्कै पनि देशमा राष्ट्रमा हामीले भोलि होइन चुनाव जितेर हामी ठाउँमा पुग्न सक्यौँ, हामी सरकार बनाउन सक्यौँ भने त हामी त हाम्रो त होइन 100मा 100% नै हामी जनताको सेवाको लागि, जनताको सुविधाको लागि, देशको लागि होइन एकदमै हामी त हाम्रो स्ट्रक्चरहरू यसरी बनिसकेको छ होइन, हामी मेन्टली रेडी छौँ। त्यो स्ट्रक्चरहरू त अब भनौँ न, मैले भनेपछि हामी स्थानीय लेभलदेखि नै अब सबै अवेर छ, रेडी छौँ।
जस्तो त्यो 37 वर्षको राजनीतिक अनुभव पनि होला एमएनओसँग होइन, त्यसले हो नि त भोलि देश बनाउनु त। सडकमै रहेर पनि निरन्तर रूपमा सङ्घर्ष गरिराखेको राजनीतिक दल एमएनओ होइन, सडकमै रहे पनि त राजनीति त छोडेको छैन नि त।
हजुर।
त्यो अनुभवले पनि भोलि देश बनाउनुको लागि त्यो पोलिटिकल स्ट्रक्चर वाइज पनि तपाईँहरूले काम गरिराख्नु भएको होला। यति बेला जसरी सिङ्गापुरको जनताहरूले ली कुवान युलाई सम्झिन्छन्, नेपालको नेपाली जनताहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ कसरी सम्झिने?
एकदमै है, म त भनौँ न यो महामानव डाक्टर गोपाल गुरुङजीको दर्शनलाई पक्कै पनि होइन सही रूपमा बुझ्ने मान्छेले एमएनओलाई कहिले धोका दिँदैन। एमएनओलाई धोका दिनु भने आफूलाई आफूलाई धोका दिनु हो र आफ्नो जनता आफ्नो देशप्रति नै गद्दार काम गर्नु हो जस्तो लाग्छ। अनि मैले भने नि जति पनि अब यो डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ होइन हामीले डे बाई डे सम्झिनुपर्ने भनेको उहाँको त्यागले आज हाम्रो देशमा हाम्रो जनतामा राजनीतिक चेतना, स्पेसली मङ्गोल नस्लमा होइन एकदम राजनीतिक चेतनाले ज्ञान भरिदिनु भएकोमा चाहिँ एकदम उहाँप्रति जहिले पनि एकदम हार्दिक आभारी हुन्छौँ है हामी। अनि अब आउने भनौँ न अहिलेको हाम्रो अरू जति पनि यो प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ होइन तपाईँहरूले पनि बुझिदिनुहोस्, डाक्टर गोपाल गुरुङजीको बारेमा बुकहरू पढिदिनु, हाम्रो प्रोग्रामहरू हेर्नु। हामी अझै सिक्दैछौँ, हामी यस्तो होइन एकदमै भनौँ न प्रोफेसनल वाइज हामीले सत्ता चलाएको छैन, तर हामी त्यो चलाउन सक्ने क्षमता चाहिँ अब हामीमा छ। किनभने 37 वर्षसम्म चुनाव लडिरहँदाखेरि होइन हामीले कस्तो कस्तो फाइनेन्सियलदेखि लिएर इमोसनल्ली हामीलाई मान्छेलाई खिसी टिउरे गर्ने यस्तो त कति छ नि, हामी सबै कुरा आलोचनादेखि लिएर सबै कुरा सहेर हामी यस्तो एकदमै अब भनौँ न खारिएर आएको छ। अब हामीले जितको शुभकामना लिने र देशलाई समृद्धतिर लाने काममा मात्रै हामी अब गर्न बाँकी छ। त्यो पनि पक्कै पनि है हामी त्यो समयमा आइपुगेपछि हामी गर्ने नै छौँ। यो चाहिँ अब समयले देखाउँछ।
अन्तिममा जसरी सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई जसरी सम्झिने भन्नुभयो, अहिलेको नेतृत्व जो हुनुहुन्छ बुद्धलाल मेचे, उहाँले चाहिँ गएको यो निर्वाचनमा चाहिँ एमएनओले चुनाव जितेन भने म पदबाट राजीनामा दिन्छु भनेर जसरी सार्वजनिक अभिव्यक्ति दिनुभयो, यो बारेमा चाहिँ तपाईँको आफ्नो धारणा चाहिँ?
मलाई चाहिँ होइन एकदमै एउटा हिसाबले दाइले अब डाक्टर गोपाल गुरुङज्यूले त त्याग गर्नुभयो भयो, कतै हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पनि एकचोटि होइन जितको त्यो आफ्नो त्यो लेभलमा पुगेर एकचोटि आभास गराउन पाएको भए हामीलाई कति प्राउड हुन्थ्यो होला भन्ने चाहिँ लागेको थियो। तर दाइले जुन यो पद त्याग गर्नुभए पनि उहाँ चाहिँ हाम्रो मन मस्तिष्कमा चाहिँ उहाँको त्याग सदा रहिरहनेछ होइन। हामी उहाँ जुन त्याग गर्नुभएको छ नि डाक्टर गोपाल गुरुङ पछि उहाँले आज त्यो त्याग नगर्नु भए एमएनओ यहाँसम्म आउनुहुन्थ्यो, सायद हामी आज यहाँ हुन्न थियौँ होला। त्यो
यो पोलिटिकल डिसिजनलाई चाहिँ एमएनओमा आज लागिराखेका युथहरूले भनौँ, एज अ सबै सङ्गठनको मेम्बरहरूले भनौँ, या आउने भोलिको एमएनओको भनौँ या नेपालको सबै कम्युनिटीले यो पोलिटिकल डिसिजनलाई चाहिँ कुन रूपले हेर्ने?
एकदमै यसलाई चाहिँ एउटा मार्गदर्शनको रूपमा हेर्नुपर्छ। किनभने भनौँ न आफ्नो व्यक्तिको भलाइ भन्दाखेरि देशको, जनताको, सङ्गठनको सबैको भलाइ हुन्छ भने त्यो पद र पार्टी ठुलो कुरा होइन त्याग्नु। अनि किनभने उहाँले त निस्वार्थ एमएनओलाई माया गरेर होइन जोगाएर ल्याउनु भएको हो नि त। उहाँको त्यो निस्वार्थ भावले गर्दाखेरि नै यो जोगिएको एमएनओ यहाँसम्म आएको हो। अब त्यो प्रति चाहिँ त्यो हाम्रो भावी आउने पुस्ताले सिक्नै पर्छ। त्यो त्याग गर्न सिकेन भने हामी जहिले पनि भनौँ न, म मात्रै भन्न थाल्यो भने कहिले पनि उँभो लाग्दैन। तर दाइको त्यो सङ्गठनको त्यो पद त्याग्नु भनेको भन्नु भनेको ठुलो डिसिजन हो उहाँको। तर पनि त्यो डिसिजनलाई हामी एकदम सदा सर्वदा होइन एकदम शिरमा राखेर दाइलाई एकदमै श्रद्धा भावले चाहिँ हामीलाई त्यो हुन्छ क्या, किनभने उहाँले आफ्नो आफ्नो व्यक्तिगत स्वार्थ भन्दाखेरि पनि समुदायको, सङ्गठनको, देशको मङ्गलको, विश्वको मङ्गलको भलाइको बारेमा नै त्यागेको हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, मिठो कुराकानी भयो। अन्तिममा केही भन्नु छ भने छोटोमा?
अब अन्तिममा भन्दाखेरि नि होइन, सबै अहिलेसम्म कुराहरू गयो होइन, राम्रो नराम्रो मैले जानेको जति जाने त्यति, जति बुझेँ त्यति चाहिँ कुरा गर्ने अवसर दिनुभयो होइन। हाम्रो सागर भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि जति पनि यो प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, मङ्गोल शुभचिन्तक होइन, सबैलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। र अब होइन एउटा केन्द्रीय नेता भएको हिसाबले होइन पक्कै पनि च्यालेन्जिङ छ राजनीतिमा छोरी मान्छे आउनलाई, अझै विवाहित त्यो माथि पनि होइन। अब बिस्तारै समयसँग सबै कुराहरू अझै अगाडि हामी अझै खुलेर कुरा गर्ने होइन, त्यो वातावरणहरू मिल्दै जानेछ। र होइन अब अझै पनि भन्छु होइन, म चाहिँ मेरो अन्तिम रिक्वेस्ट चाहिँ अझै हाम्रो नारीहरू चाहिँ राजनीति हिसाबमा धेरै नै पछाडि छ, तपाईँहरू खुलेर आउनुहोस्। एमएनओ यस्तो एउटा सङ्गठन हो जहाँ हामीले होइन हाम्रो आँखा चिम्लेर विश्वास गर्न सक्छ हाम्रो दाजुभाइप्रति होइन, जहाँ हामीलाई कुदृष्टिले हेरिन्न भन्ने मलाई चाहिँ एकदमै अहिलेसम्म I can say this proudly होइन। भोलि अब एमएनओमा हुने 100% नै मान्छे राम्रो छ भनेर म त्यो ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, तर मलाई त्यो चाहिँ एकदमै अहिलेसम्म जतिसम्म मैले भेटेको एमएनओमा हिँडेको होइन हिसाबले चाहिँ मलाई एकदम गर्व लाग्छ। अनि धन्यवाद है। अनि हाम्रो दिदीबहिनीहरूलाई चाहिँ एकदमै धेरै होइन हृदयदेखि नै आह्वान गर्छु होइन, अझै हामीलाई 50% चाहिएको छ महिलाहरू, निर्धक्क भएर आउनुहोस्, आफ्नो ट्यालेन्टलाई तपाईँ कुन हिसाबमा सक्नुहुन्छ क्या थ्रुबाट तपाईँले तपाईँको सबै ट्यालेन्टहरू देखाउने एउटा प्लेटफर्म चाहिँ तयार भएको छ हजुर, एमएनओ एकदमै।
एमएनओको एमएनओ। हुन्छ, तपाईँसँग कुराकानी गरेर खुसी लाग्यो, तपाईँले पनि समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि thank you so much.
हस् त भाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद एकदमै होइन। अब हजुरको दिन पनि शुभ बितोस्। अब जय मङ्गल, सम्पूर्णलाई जय मङ्गल।